नमस्कार। दैनिक प्रभातकालीन संवाद श्रृङ्खला समय सन्दर्भको यो नवीन र विशेष अङ्कमा यहाँलाई स्वागत छ। म सरोज थापा। 2072 साल असौज 3 गते जारी भएको नेपालको संविधान यही 2076 साल असौज 3 गते अर्थात् भोलि 3 वर्ष पुगेर 4 वर्ष लाग्दैछ र यो बीचको समयमा नेपालले जारी गरेको संविधान र त्यो संविधान सभाबाट जारी भएको संविधान कार्यान्वयनमा हामी कति सफल भयौँ, संविधानले देखाएको बाटो अनुरूप यति बेला देशमा तिनै खालका संरचनाहरू निर्माण भएका छन् र ती संरचनाहरूको काम गराई कति पारदर्शी छ, कति जुन जनताले अपेक्षा गरे जति छ र जति संविधानले परिकल्पना गरे जति छ। अझ भनौँ हामी यो 3 वर्ष 4 वर्षको अवधिमा संविधान जारी भइसके पछाडि कार्यान्वयनको पाटोमा कति सफल रह्यौँ, कति असफल रह्यौँ र ती सफल बनाउन सक्ने पाटोहरू के के छन्, यिनै विषयमा केन्द्रित रहेर आज हामी संविधानविद कृष्ण मान प्रधान तथा नेपाल कानून समाजका कार्यकारी निर्देशक कृष्णमान प्रधानसँग हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो 3 वर्षको अवधिमा जुन संविधान जारी भइसके पछाडि तिनै तहका सरकार जसरी संविधानले परिकल्पना गरेका थियो तिनै तहका सरकारहरू निर्माण भएका छन्। हामी यो 3 वर्षको समयलाई एउटा संविधानविदको नजरबाट मूल्याङ्कन गर्ने हो भने कति सफल मान्न सकिन्छ खासमा?
धन्यवाद यहाँलाई। किनकि हामीले यो संविधान जारी भइसकेपछि हामीले के उपलब्धि गऱ्यौँ, के कस्ता कमी कमजोरी देखियौँ र त्यो कमी कमजोरी कसरी अब हामी सुधार लानुपर्छ भन्ने विषय जुन यहाँले कार्यक्रम राख्नु भएको छ, यो आजको दिनमा धेरै सराहनीय नै छ। र अलिकति म यहाँलाई यो 3 वर्षमा राज्यले के उपलब्धि गर्यो भन्नेमा म प्रकाश पार्न चाहन्छु। त्यसपछि के कस्ता कमी कमजोरी रह्यो अथवा सुधार गर्नुपर्ने पार्ट के हो भनेर राख्छु र अब कसरी जाँदा हामी अलिकति भोलिका दिनमा सक्षम हुन्छ भन्ने राख्न चाहन्छु मैले। पहिलो कुरो त यो संविधान जारी भइसकेपछि जारी हुँदा नै अलिकति केही विवादकै अवस्थामा जारी भएको संविधान हो।
हामी पहिलो संविधान सभाबाट नै संविधान जारी गर्न सकेनौँ।
त्यस कारणले यो संविधान जारी त भयो तर सम्पूर्ण नागरिकले यसलाई स्वागत गर्ने अवस्था भएन। त्यस्तो अवस्थामा जारी भएको संविधान।
नागरिकले मात्रै पनि होइन, एउटा कुरा स्मरण गरौँ, जुन विदेशी शक्तिहरू हुनुहुन्थ्यो उहाँहरू प्रत्यक्ष रूपमै आएर संविधान केही समयका लागि रोक जारी गर्न भनेको परिप्रेक्ष्यमै संविधान जारी भएको हो नि त।
हजुर, म त्यही अलिकति म यहाँलाई बताइदिन्छु। मैले यहाँहरू मार्फत सम्पूर्ण जानकारी होस् भन्ने विषयमा। सबैभन्दा पहिला त यो संविधान जारी भयो, भइसकेपछि राज्यले जुन संविधानमै उल्लेख गर्यो यसका प्रमुख निकायहरू कसरी परिवर्तन गर्ने, जस्तो प्रधानमन्त्रीको चयन कसरी गर्ने, राष्ट्रपतिको चयन कसरी गर्ने, त्यसै गरिकन सभामुखको चयन कसरी गर्ने भनेर संविधानमा मिति नै तय भयो। त्यही तोकेको मितिभित्र नै पहिलो पटक प्रधानमन्त्रीको चयन हुन गयो, त्यसपछि सभामुखको चयन हुन गयो, त्यसपछि राष्ट्रपति चयन हुन गयो। यो एउटा संविधान कार्यान्वयनको पहिलो चरणमा तिनटै निकायको प्रमुख चयन हुन सजिलो थिएन। त्यतिखेर धेरै अलिकति अनुमान गरिएको थियो कि त्यो संविधान लेखेको मिति चाहिँ पालना हुँदैन कि भनेर। त्यस कारण पहिलो काम चाहिँ तिनटै निकायको प्रमुखहरू तोकिएकै मितिमा परिवर्तन भयो, एउटा उपलब्धि त्यो भयो। दोस्रो उपलब्धि के भयो भन्नुलाई भने संविधान जारी भइसकेपछि करिब करिब 300 ऐन, 300 नियमावली, 600वटा कानुन चाहिँ परिवर्तन गर्नुपर्ने थियो संविधान बमोजिम। त्यसमा राज्यले धेरै अगाडि बढायो र करिब करिब 100वटा कानुन चाहिँ उहाँहरूले संशोधन गर्न भ्याउनु भयो 3 वर्षमा। त्यसै गरी जस्तो उदाहरण रूपमा मौलिक हक सम्बन्धी 16वटा जुन कानुन छ बनाउन भ्याउनु उहाँहरूले, जुन मितिमा बनाउनु पर्ने भ्याउनु भयो उहाँहरूले। त्यसै गरी संविधान अन्तर्गत स्थानीय निकायको निर्वाचन, प्रदेशको निर्वाचन, प्रदेश सभाको निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन पनि पूर्ण रूपमा उहाँले सम्पन्न गर्नुभयो।
अन्तिममा आयो, फास्ट ट्र्याकमा गरेर सकायौँ।
त्यसमा एकै वर्षमा, एउटै आर्थिक वर्षमा सम्पूर्ण निर्वाचन सम्पन्न भएको यो पहिलो इतिहास हो नेपालमा। अर्को चाहिँ अब संविधान बमोजिम स्थानीय तह भन्छ संविधानले, हामी सरकार भन्छौँ, स्थानीय तहको पुनर्संरचना गर्ने अवसर पनि त्यसमै पायो। हिजो 4000 गाउँपालिका, गाउँ विकास समिति नगरपालिकालाई अहिले हामीले 753 सरकारमा हामीले कन्भर्ट गर्न सफल भयौँ।
53।
त्यो पनि राज्यको उपलब्धि हो भन्नुपर्छ हामीले। त्यसमा धेरै समस्याहरू होला, तर यो छलाङ मार्ने भन्छु न हामीले, संविधानले परिकल्पना गरेको अनुसारको यसले उपलब्धि हासिल गर्यो। र अर्को तपाईँले यो शान्ति प्रक्रियामा पनि धेरै कुराहरू अगाडि बढेको छ। जस्तो यहाँले टिआरसीकै विषयमा के कामहरू हुन सकेका छैन, तर संविधानले खोजेको काम प्रयासरत देखिन्छ।
यसैले सबैभन्दा पहिला त स्थानीय सरकार गठन भयो, प्रदेश सरकार गठन भयो र प्रदेश सभा राष्ट्रिय सभा गठन भयो। यसमा सभाको सभामुख, उपसभामुख, समितिहरू गठन गर्ने काम सम्पूर्ण रूपमा पूर्ण भयो। त्यसै गरी सरकारको पनि गठन फेरि जुन नयाँ व्यवस्था अनुसारको जुन चुनाव भयो, चुनावले परिवर्तन गरे अनुसारको त्यो सरकार पनि गठन भयो। अब आयो तपाईँले यसरी कसरी काम गरिरहेछ भन्ने विषयमा चाहिँ यसको के चुनौतीहरू अथवा उपलब्धिहरू छ। पहिलो उपलब्धि के देख्छु म भन्दा हिजो गाउँ विकास समितिको उहाँहरूको बजेट अब 10 लाख 15 लाखसम्म देखिन्थ्यो हामीले। अहिले कुनै पनि गाउँ स्थानीय तह सरकारको 40 करोड मिनिमम छ गाउँपालिकाको र 1 अरब म्याक्सिममसम्म बजेट देखिन्छ। नगरपालिकाको हकमा अहिले 15 अरबसम्म बजेट देखिन्छ। भनेको बजेट चाहिँ अहिले केन्द्रबाट सिंहदरबारको बजेट 753 सरकारमा गएको हामी देख्छौँ एउटा। अर्को चाहिँ सेवामा प्रवाह हेर्ने हो भने हिजो जिल्लाले दिएको सेवा आज गाउँ सरकारले सबैले दिएको छ। अहिले हिजो गाउँ सरकारले दिएको सेवा आज वडा सरकारले दिएको छ, हैन? भनेको सरकार चाहिँ घर नजिक पुगेको छ, नागरिक घर अगाडि गएको छ भन्ने देखिन्छ।
देखिन्छ। ठिक छ, तपाईँले यसो
अर्को त यसमा आउँदैछु मैले। अर्को चाहिँ के छ भन्दा यी मैले राम्रा पक्षहरू भने। अर्को पक्ष के भयो, चुनाव नहुँदाखेरि हिजो 64 सालको र यो 70 सालको निर्वाचनमा के देखियो भन्दा कुनै पनि निकायमा निर्वाचन निकाय थिएन। गाउँ सरकार, जिल्ला सरकार, अञ्चल सरकार केही निर्वाचन ठाउँ थिएन।
स्थानीय तहको निर्वाचन करिब 20 वर्ष पछाडि भएको थियो।
जम्मै कहाँ आयो भन्दा जति पनि नेपालमा हामी कहाँ करिब करिब 4-5 लाख नेतृत्व वर्गहरूमा देखिन्छ सबैमा, उहाँहरूको केन्द्रबिन्दु भनेको संविधान सभा भयो, जसले गर्दा संविधान सभा निर्वाचनमा धेरै गाह्रो पनि भयो। तर अहिले यो नयाँ संविधान आइसकेपछि प्रदेशको सांसद र प्रदेश सभाको सांसद हुनुभन्दा गाउँपालिका नगरपालिकाको प्रमुख उपप्रमुखमा उहाँहरूको आकर्षण बढ्यो। त्यो किन भयो भन्दा उहाँहरूको अधिकार र स्रोत त्यहाँ गाउँमा पुग्यो। त्यसैले यसलाई हामीले उपलब्धि मान्नुपर्छ।
अनि कृष्णमानज्यू, मैले हजुरलाई अलिकति रोकेँ। जस्तो यहाँले संरचनागत रूपमा कुराकानी गर्नुभयो, संविधानले जे परिकल्पना गरेका थियो त्यही अनुसारका हामी सरकार बनायौँ, जो जो व्यक्तिहरू चुनिनु पर्थ्यो त्यो कुरा चुन्यौँ। यो सँगसँगै हामी संविधानमा आउँदाको भन्दा पहिलाको समयमा जसरी व्याख्या विश्लेषण गरेका थियौँ त्यो अनुरूपको सेवा जुन तपाईँको डेलिभर हुन सकेन, जनस्तरमा जसरी सपना बाँडिया थियो त्यो अनुरूप काम हुन सकेन भनेर गुनासा चाहिँ किन बढेको बढी छ त त्यसो?
म त्यसमा आउँदैछु, यो च्यालेन्जमा पर्छ, चुनौतीहरूमा यो कुराहरू आउँछ। जस्तो अहिले संविधानले के कल्पना गर्यो भन्दा स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार सबै तिनटै स्टाटस एउटै स्टाटस हो है। यो सङ्घ, प्रदेश र स्थानीय भनेर हाइरार्की होइन, यो चाहिँ एकै स्थानको हो। कुन मानेमा? पार्लियामेन्ट र गभर्मेन्टको मानेमा। न्यायपालिकाको मानेमा चाहिँ अहिले सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत आफ्नै हाइरार्की छ, तर अरू सरकार र पार्लियामेन्टमा चाहिँ समान छ भन्ने छ। संविधानले समान परिकल्पना गर्यो। त्यसको लागि तपाईँको 5वटा अनुसूची बनाइदियो। सङ्घले कुन कुन विषयमा कानुन बनाउनु पाउने, प्रदेशले कुन कुन विषयमा कानुन बनाउनु पाउने र स्थानीयले कुन कुन विषयमा कानुन बनाउनु प्रष्ट लेखिदिएको छ। तर अहिले कार्यान्वयनमा त्यसको चुनौतीहरू देखियो। उदाहरण रूपमा के तपाईँलाई भन्छु भन्दा हामी कहाँ यो कानुन आउनुभन्दा अगाडि स्थानीय तहको चुनाव भएको हुनाले के समस्या देखियो। तपाईँको चुनाव भए, स्थानीय तहको निर्वाचन भइसकेपछि करिब करिब एक वर्षपछि मात्रै स्थानीय सरकार सञ्चालन ऐन आयो। त्यसपछि प्रदेशको चुनाव भयो, त्यसपछि सङ्घको चुनाव भयो। हुनुपर्थ्यो पहिला सङ्घको चुनाव, प्रदेशको चुनाव, स्थानीय चुनाव भयो कानुन निर्माण प्रक्रिया अगाडि बढ्थ्यो। उल्टो भयो यसमा चाहिँ स्थानीयको चुनाव, प्रदेश र उसको चुनाव भएको एउटा समस्या भयो।
एउटा चाहिँ चुनावी प्रक्रिया चाहिँ काम गर्ने कुरामा समस्या बन्यो।
अब यसैमा मैले तपाईँले भने अहिले अर्को मुद्दा के छ भन्ला भने हामी संविधानले तिनटै सरकारलाई समान हैसियत दियो, तर सङ्घको एउटा मानसिकता के छ भयो भन्दा संविधान निर्माण गर्ने प्रक्रियामा हामीले 6 वर्ष हेऱ्यौँ, पहिलो 4 वर्ष 2 वर्ष हेऱ्यौँ, मान्य सभासदजीहरू चाहिँ विश्वमा भएको अनुभवको आधारमा, नेपालको अपेक्षाको आधारमा सम्पूर्ण विषय संविधानमा लेख्न उहाँहरू हतार गर्नुभयो।
अर्को बुँदामा जाउँ।
पहिलो संविधान सभाको 11 विषयगत समितिले 7000 चान्चुन पेज तयार गर्नुभएको छ विषयगत समिति रिपोर्ट। त्यसमा संविधानमा लेख्ने विषय के हो, ऐनमा लेख्ने विषय के हो, नियममा लेख्ने विषय के हो भन्ने कुरा बुझ्नु भएन उहाँहरूले। सम्पूर्ण विषय रिपोर्टमा ल्याउनु भयो, संविधानमा हाल्न तयार गर्नुभयो। जस्तो उदाहरण रूपमा तपाईँलाई म भन्छु, अहिले हाम्रो 31वटा मौलिक हक छ। अहिले विदेशमा कुनै पनि तपाईँको 200 भन्दा बढ्ता देशको संविधान पढ्नुभयो भने त्यस्तो संविधान छैन। त्यो त व्यवहारले गर्ने हो। हामी कहाँ व्यवहारमा केही पनि नगर्ने तर संविधानमा लेख्न हानथाप गर्ने। जस्तो सिम्पल उदाहरण तपाईँलाई म दिन्छु। अहिले हामीले के भन्यो, शिक्षा सम्बन्धी हक दियौँ, सम्पूर्ण नेपाली चाहिँ पैसा बिना ऊ पढ्नबाट वञ्चित हुँदैन भनियो है।
तर परिस्थिति बेग्लै छ,
रोजगारी, कुनै पनि व्यक्ति बेरोजगार हुन पाउँदैन भन्ने संविधानले भन्यो, सबैमा भन्यो।
खाद्यान्नको सवाल त्यस्तै छ।
तर जस्तो एउटा सिम्पल उदाहरण अहिले आइसकेको विधेयक छ, अहिले हामीले के भन्यो, दलितलाई शिक्षा निःशुल्क होइन, छात्रवृत्ति सहितको निःशुल्क भन्यो हामीले। दलित भनेको अहिले उहाँको डाटामा, सरकारको डाटामा 17 लाख, उहाँको डाटामा 27 लाख दलित हुनुहुन्छ। अहिले 27 लाख दलितलाई हामी छात्रवृत्ति सहित पढाउन सक्ने हाम्रो हैसियत छ कि छैन? एउटा। अर्को कुरो, दलित जो बाहुन क्षेत्री नेवारभन्दा धनी छ, उच्च वर्गको छ, त्यसलाई पनि दिन खोजेको हो हाम्रो संविधानले। त्यस कारणले यसको परिभाषा गर्न गाह्रो। त्यस कारण मैले तपाईँलाई के भन्नु खोजेँ,
ठिक छ कृष्णजी, मैले यहाँनिर एउटा कुरा के जोडेँ भने जसरी हामी संविधान कार्यान्वयनको पाटोमा जाँदाखेरि तपाईँ चुनौतीका कुरा गर्दै जानुहुन्छ, मौलिक हामी आशा लाग्दा कुराहरू मौलिक हकमा राख्यौँ, तर कार्यान्वयनको पाटोमा हामी साह्रै फितलो छौँ भन्ने कुरा यहाँले भन्नुभयो र देखिया पनि त्यस्तै छ। यो यस्तो परिस्थिति जन्मिनुको अगाडि हामीले जुन निर्माण गरेको संरचना, शासकीय स्वरूप नै हाम्रो माटो सुहाउँदो नभएर हो कि माटो सुहाउँदा सुहाउँदै पनि हाम्रो नेतृत्वको कुशलता सक्षम बन्न नसकेको कारणले, यो बताइदिनुहोस् न।
यसमा तपाईँ दुई चारवटा कारण तपाईँलाई भन्छु। पहिलो कुरो त यो सङ्घीय संरचना भनेको चाहिँ यो अब हामी जो गर्छौँ, भोक लागेको बेलामा पाहुनाले खान बोलायो भने खानुपर्ने छ तर खान सक्ने अवस्था छैन, त्यस्तै हो यो पनि। हामीले संविधान निर्माण गर्ने प्रक्रियामा आदर्शमा हामीले जम्मै कुरा राख्यौँ, तर हाम्रो आर्थिक, सामाजिक, राजनैतिक अवस्थालाई विचार गरेनौँ।
भनेको हामी जुन खालको शासकीय संरचना अवलम्बन गरेका छौँ त्यो चाहिँ विचार नपुर्याइराख्यौँ, माटो सुहाउँदो छैन भन्ने तपाईँको बुझाइ।
त्यो होइन, सङ्घीय संरचना चाहिने हो नेपाललाई, जुन अहिले गर्ने व्यवस्था चाहिने हो, तर हामीले संविधान
र चाहिने, यदि चाहिने हो भने हामीले अहिले थपेको भनेको बीचको प्रदेश सरकार हो र त्यसमा पनि कस्तो भने अहिले साँच्ची डेलिभरीको हिसाबले हेर्ने हो भने, सेवा सुविधाका हिसाबले हेर्ने हो भने प्रदेश सरकारको भवन देखिसके पछाडि, सांसद देखिसके पछाडि, मुख्यमन्त्री देखिसके पछाडि ए मेरो प्रदेश सरकार पनि छ भन्ने बाहेक अरू प्रत्यक्ष र परोक्ष रूपमा जनता ठोक्किने र सेवा चाहिँ महसुस गर्ने ठाउँ चाहिँ तपाईँ कहीँ देख्नुहुन्छ?
होइन, यसो छ, तपाईँले के बुझ्नुभयो भने पहिलो कुरो त 3 वर्षमा हामीले संविधानले परिकल्पना गरेको सबै एचिभमेन्ट हामी हेर्न सक्दैनौँ। तपाईँ अलिकति मलाई टाइम दिनु होला। पहिलो कुरो त सङ्घीय संरचनाले नै कानुन बनाइदिनु, हाम्रो संविधानले के भन्छ भन्दा सबैभन्दा पहिला सङ्घले कानुन बनाइदिनुपर्छ। सङ्घले बनाएको कानुनको आधारमा प्रदेशले कानुन बनाउने, प्रदेशले बनाएको कानुनको आधारमा स्थानीयले कानुन बनाउने, हाम्रो संवैधानिक संरचना यो छ। तर हामी अलिकति कहाँ समस्या आयो भन्दाखेरि चाहिँ सङ्घले हिजो संविधान लेख्ने बेलामा चाहिँ उहाँहरूले सम्पूर्ण अधिकार स्थानीयलाई दिनुपर्छ, प्रदेशलाई दिनुपर्छ भन्ने मानसिकता उहाँले तयार गर्नुभयो। तर अहिले कानुन निर्माण गर्ने प्रक्रियामा के हुनु होइन, यो त अहिले हामीले कहाँ दिनुहुन्छ र यो त यो हामीले बनाउनुपर्छ भन्ने मानसिकतामा अहिले सङ्घले कानुन बनाइरहेको अवस्था देखिन्छ। त्यही मानसिकता फेरि प्रदेशमा पनि देखिन्छ। फेरि प्रदेशले के देख्छ, जस्तो प्रदेशले बनाएको कानुनको आधारमा स्थानीयले बनाउनुपर्छ भनेको छ, अहिलेसम्म प्रदेशले आधार बनाउन सकेको छैन।
स्थानीय तहलाई दिने ठाउँमा
त्यो पनि के देखियो भन्दा प्रदेश सरकार र संसदमा सदनमा पनि उहाँहरू फेरि तल अथवा तल त नभए समान्तर हो, तर स्थानीय सरकारलाई फेरि अधिकार दिनुपर्छ भन्ने मानिसता उहाँ पनि देख्नु हुँदैन। त्यस कारणले यो मानसिकतामा चाहिँ परिवर्तन नआएको हो कारणले पनि यो समस्या आएको छ। अरू कुरो तपाईँलाई एउटा कानुन निर्माण यो समस्या छ। अहिले स्थानीयले प्रदेशको आधार, प्रदेशले सङ्घको आधार हेरेर बनाउनु पर्ने अवस्थामा आधारहरूको समस्या, मानसिकताको एउटा समस्या छ। दोस्रो चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले हामीलाई यो अभ्यास त गरियो, हामीले 753लाई सरकार मान्यो, तर अहिले सङ्घमा अहिले 330 मानिसहरूले अहिले अब करोडौँ रुपियाँहरू उहाँले खर्च गर्ने, प्रदेशले पनि करोडौँ रुपियाँ सांसदले खर्च गर्ने भने स्थानीय सरकार किन चाहियो? हिजो पनि प्रश्न उठेको थियो। फेरि मलाई विडम्बना के छ भने हिजो गाउँपालिका नगरपालिकामा बसेका नेतृत्ववर्गहरू अहिले प्रदेशमा हुनुहुन्छ र त्यही व्यक्ति अहिले सङ्घमा पनि हुनुहुन्छ। आफू सङ्घमा बस्दा सङ्घ बोली खोज्ने, आफू प्रदेशमा बस्दा प्रदेश बोली खोज्ने, आफू प्रदेशमा लोकलमा स्थानीय जाँदाखेरि आफू ती बोली खोज्ने मानसिकताले पनि अलिक ग्रसित हो।
भनेको आफू
त्यसै
पनि तपाईँले भन्नुभएको यी सबै कुराहरू अन्तत गएर मानसिकतासँग जोडिएको कारणले गर्दाखेरि हामी सफल हुन सकेनौँ अथवा अपेक्षाकृत रूपमा चाहिँ हामी जुन सेवा विस्तार गर्न सकेनौँ भन्ने ठाउँमा छौँ।
हजुर
र संसारमा अहिले 28वटा देशमा जुन सङ्घीय ढाँचाबाट देशहरू सञ्चालन भएका छन्, 30वटा देशमा थिए, 2वटा ब्याग भएर 28वटामा छौँ। र 28वटाका कुरा गर्ने हो भने पनि आधाभन्दा धेरै देशमा यसको चाहिँ सही ढङ्गले कार्यान्वयन हुन सकिरहेको छैन। तर तपाईँ चाहिँ आशावादी हुनुहुन्छ। तर यही समयमा यो 3 वर्षको समयावधिमा जुन हामीले संविधानमा लेखेका महत्त्वपूर्ण विषय जुन सङ्घीयता, गणतन्त्र, धर्म निरपेक्षताकै विषयमा चाहिँ गम्भीर प्रहार भइरहेको छ र प्रधानमन्त्रीले नै सर्वदलीय बैठक बोलाएर यो विषयलाई रक्षा गर्नुपर्छ, चौतर्फी प्रहार भइरहेको छ भनेर भन्नुहुन्छ। अब यसलाई बुझ्ने चाहिँ कसरी त?
यसलाई अलिकति म तपाईँलाई फेरि म कानुन निर्माणकै प्रक्रियाबाट आउँछु। यसमा हाम्रो अब संजोगले के हो भन्दा 2/3 सरकारको यो अहिलेको जुन 3 वर्षमा अभ्यास भइरहेको छ, हामीले संविधानले के कल्पना गर्छ भन्दा 2/3 भए पनि, मिलिजुली सरकार भए पनि, एकल सरकार भए पनि कानुन निर्माण प्रक्रियामा जसरी संविधान निर्माण गर्ने बेलामा सबैको दलको एकमत थियो, त्यसै गरिकन यो संविधान कार्यान्वयन गर्ने चरणलाई भन्छौँ हामी।
सहमति थियो।
यो अहिलेको 5 वर्षीय पदावधि भनेको चाहिँ संविधान कार्यान्वयन गर्ने चरण हो। यो चाहिँ हिजो 6 वर्ष लाएर संविधान बनायो, 5 वर्षमा कार्यान्वयन गर्ने भन्ने चरण हो। एउटा गल्ती के गर्नुभयो त्यतिखेर कुरा भएको थियो, संविधान कार्यान्वयन गर्ने आयोग एउटा गठन भएको भए सायद सजिलो हुन्थ्यो होला। अहिले के सोच्यो भन्दा सङ्घमा हामी कानुन निर्माण गर्ने प्रक्रिया देखिरहेका छौँ। अहिले 2/3 नाममा चाहिँ विपक्षको अथवा अन्य साना दलहरूको आवाजहरूको स्थान पाइरहेको अवस्था छैन, जसले गर्दा बजारमा यसले नकारात्मक सन्देश गइरहेको छ र 2/3 जुन भ्यालु हुनुपर्ने थियो त्यो भ्यालुले काम पाइरहेको अवस्था छैन। त्यस कारणले म यहाँहरू मार्फत के भन्छु भन्दा अहिलेको देशको प्रधानमन्त्री, देशको सभामुख र समितिका सभापतिज्यूहरूले चाहिँ के सोच्नु पर्यो भन्दा यो सदन सरकारको होइन, यो सदन सदनकै हो। यो सदनमा जति पनि दलको प्रतिनिधित्व गरेका छ र प्रतिनिधित्व नगर्ने दलको नागरिकको पनि त्यहाँ प्रतिनिधित्व हुनुपर्छ भन्ने मानसिकतामा कानुन निर्माण गर्यो भने भोलि विवाद हुँदैन। होइन, यो सरकार पनि 2/3 सदन पनि 2/3 भन्न थाल्यो भनेदेखि चाहिँ यसले 2/3 भनेको त तपाईँको अर्को पक्ष त त्यहाँ फेरि रहेछ नि, त्यहाँ त फेरि भने अर्को पक्षको प्रतिनिधित्व नगराउने हिसाबले 2/3 आवाज आयो। त्यसैले 2/3 भनेको त सरकार बनाउनलाई मात्रै हो, तर सरकार सञ्चालनमा 2/3 होइन। गठन
तपाईँले भन्न खोज्नु भएको यो कि हाम्रो संविधानले जसरी शक्ति पृथकीकरणको सिद्धान्तलाई जसरी व्याख्या गरिरहेको छ त्यो अनुरूप हामी सिद्धान्तमा देखिने आवरणमा जसरी काम गरे पनि त्यसको मर्मलाई सही ढङ्गले पालना गर्न सकिरहेका छैनौँ भन्न खोज्नु।
हजुर जस्तो मैले उदाहरण रूपमा यहाँलाई भन्न खोजेँ, मैले कुनै पनि विधेयक पार्लियामेन्टमा टेबल हुने बित्तिकै सरकारले मात्रै डिफेन्ड गर्ने होइन, प्रतिपक्षले डिफेन्ड गर्ने वातावरण सिर्जना गर्नुपर्छ। जस्तो उदाहरण रूपमा कुनै पनि विधेयक, शिक्षा विधेयक, कृषि विधेयक, स्वास्थ्य विधेयक आयो भने त्यो विधेयकको विशेषता यो हो, हामी यो बनाइरहेको छौँ भनेर प्रतिपक्षले बोल्ने वातावरण सरकारले दिनुपर्छ, अनि मात्रै जनताले त्यसलाई ओनरसिप लिन्छ र भोलि कार्यान्वयन गर्न सहज हुन्छ। अर्को कुरो यहाँले जस्तो यही संविधान कार्यान्वयन गर्ने प्रक्रियामा पनि यो ब्युरोक्रेसीको पनि अथवा कर्मचारी तन्त्रको पनि अलिक धेरै समस्या उठ्यो। यसलाई पनि यो फेरि हो, सबै सर्वदलीय सहमति नभएको कारणले गर्दा, किन कर्मचारीमा पनि दलको हाबी छ त, त्यहाँ पनि सम्पूर्ण दलको प्रतिनिधि छ त्यसमा। त्यस कारणले त्यो सबै दलको सहमति भएको भए सरकार यो कर्मचारीको व्यवस्थामा पनि यति समस्या आउनेवाला थिएन।
होइन, यो 3 वर्षको समयमा जसरी तपाईँले शक्ति पृथकीकरणको सिद्धान्तको कुरा गर्दै हुनुहुन्थ्यो, सभामुखका विरुद्ध नेपालमा पहिलो पटकै उसको विरुद्ध नै र उसको चाहिँ तपाईँको शैलीको विरुद्धमा आन्दोलन सदनभित्रै नाराबाजी भएको पहिलो घटना हो, जुन उहाँ पार्टीको व्यक्ति जस्तो हुनुभयो भनेर नाराबाजी भयो। त्यस्तै प्रधान न्यायाधीश नियुक्तिका विषयमा पनि जुन सरकारको हस्तक्षेप र सरकारको आदेशका विषयमा जति छताछुल्ल बहसहरू बाहिर आए, यो यहाँलाई जानकारी नै छ। यसरी यस्ता विषयहरूमा छलफल हुनु र प्रश्न उब्जिनुले चाहिँ साँच्चै हाम्रो संविधान र हाम्रो कार्यान्वयनको पाटो कतातिर छ जस्तो लाग्छ यहाँलाई?
अघि यहाँलाई भनौँ, संविधानले के परिकल्पना गरेको छ भन्दा पार्लियामेन्टले कानुन निर्माण गर्छ, के को लागि? राज्य सञ्चालन गर्नको लागि। राज्यले मलाई कुन कुन कानुन चाहिन्छ भनेर उहाँले प्रस्ताव विधेयक रूपमा लानुहुन्छ, त्यसपछि संसदले त्यो उचित छ छैन हेरेर त्यसलाई पास गर्नुहुन्छ, त्यसपछि कानुन रूपमा फेरि राज्यले त्यसलाई परिपालना गर्छ। अब पार्लियामेन्टले बनाएको कानुन अनुसार राज्यले काम गरे गरेन भन्नेलाई हेर्नलाई अदालत न्यायपालिका राखिएको छ। तर अहिले यहाँले भने जस्तै गरिकन अहिले न्यायपालिकाको विरुद्धमा पार्लियामेन्टमा कुरो उठ्ने, पार्लियामेन्टको विरुद्धमा न्यायपालिकामा प्रश्न उठ्ने, अनि सरकारको विरुद्धमा पार्लियामेन्टमा प्रश्न उठ्ने जुन अहिले वातावरण अथवा अवस्था आएको छ, यसलाई हामीले शुभ मान्दैनौँ हामीले चाहिँ। तर त्यसोमा त संविधानले फेरि विवाद नआउने होइन, संविधानले नै व्यवस्था गरेको छ, त्यहाँ विवाद आउनु हुँदैन, आयो भने यसरी व्यवस्थापन गर्ने संविधानले व्यवस्था गरेको छ। जस्तो उदाहरण रूपमा तपाईँलाई म भनिदिन्छु, मैले अहिले सङ्घीय संरचना गइसकेपछि 7वटै प्रदेशबाट के विवाद आउन सक्छ भनेर संविधानले नै परिकल्पना गरेको थियो। विवाद आयो भने के गर्ने भन्दाखेरि चाहिँ राजनीतिक विवाद आयो भने अन्तर प्रदेश परिषद, जसमा प्रधानमन्त्रीज्यू आफै स्वयं त्यसको अध्यक्ष हुनुहुन्छ, त्यसले व्यवस्थापन गर्ने राजनीतिक विवाद। संवैधानिक विवाद र कानुनी विवाद आयो भने कसले हेर्ने? संवैधानिक बेन्चले हेर्ने, होइन? र स्थानीय विवाद कसले हेर्ने? स्थानीय न्यायिक समितिले हेर्ने भनेर संविधानले नै व्यवस्था गरेको छ। न्यायिक समितिको बारेमा ऐनले बोल्ने हो, तर संविधानले बोलेको छ। त्यो किनभने त्यसलाई पनि प्राथमिकता दियो। त्यसैले यहाँलाई के जानकारी गराउँ भन्दा अहिले कामै नभएको छैन, काम भएको छ। जस्तो पहिलो वर्षमा सङ्घको धेरै आवाज उठ्यो। हामी कहाँ के चलन छ भने सोध्यो भने, जानकारी दियो भने ए ठिकै छ भन्नुहुन्छ उहाँहरूले, सोधेन भने, जानकारी दिएन भने उहाँले विद्रोह गर्नुहुन्छ।
होइन, अझ यसरी बुझाउन यसलाई,
जस्तो उदाहरण चाहिँ यहाँलाई भने मैले पहिलो वर्ष संविधान जारी भएको पहिलो वर्ष तपाईँले सुन्नुभयो होला, सम्पूर्ण मुख्यमन्त्रीज्यू र प्रदेशले धेरै आवाज उठाउनु भयो। तर जब प्रधानमन्त्रीज्यूले मिटिङ बोलाउनु भयो, मिटिङले केही पनि गरेको छैन, निर्णय केही पनि भएको छैन, तर मिटिङ बोलाउने बित्तिकै 50% प्रब्लम त्यो सल्भ भयो। भनेपछि के देखिन्छ भन्दा प्रोसेसलाई पनि एक्टिभेट गर्दाखेरि पनि धेरै कुराहरू चाहिँ विवादहरू मन्थर हुन्छ भन्ने देखिन्छ।
यसलाई अझ यसरी कुरा गरौँ न। तपाईँ संविधान जारी गर्दाका बेलादेखि नै यो हाम्रो संविधानको विषयमा सक्रिय हुनुहुन्छ र विभिन्न ठाउँमा आफ्नो तर्फबाट भूमिका निर्वाह गरिरहनु भएको छ र संविधान जारी भइसके पछाडिको यो 3 वर्ष समय बित्दाखेरि जुन यो यसले कानुन बनाउनु पर्ने, यो जति फन्डामेन्टल कुरा बनाउनु पर्ने कारणले गर्दाखेरि सरकार त्यो बाटोमा अल्झे होला। तर संविधान जारी गर्दाको त्यति बेलाको बाँडेको सपना र संविधानमा लेखेका अक्षर र आजको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको नेपाल हेर्दाखेरि सङ्घीयता कार्यान्वयनमा तपाईँ नम्बरै दिने हो भने चाहिँ हामी कति पर्सेन्ट चाहिँ मार्क्स ल्याउन सक्यौँ?
अलिकति मलाई यसैमा थपौँ, अलिकति मैले 6 वर्ष लगायो संविधान जारी गर्नलाई। अहिले हाम्रो तथ्याङ्कमा सरकार र सबै खर्च 1 खरब चाहन्छ खर्च भएको छ संविधान जारी गर्नको लागि। अहिले सरकार, नारी समाज, दातृ संस्थाहरूको 1 खरबभन्दा बढ्ता खर्च भएको छ। तर सरकारले संविधान जारी गरेपछि 1 करोड पनि खर्च गरेको छैन अहिले। भने मतलब संविधानमा भएको विशेषता जनतालाई जानकारी नै छैन। अनि जस्तो तपाईँको उदाहरण म एउटा सिम्पल उदाहरण दिन्छु, संविधान जारी भएपछि विभिन्न दलहरूले यसलाई विरोध गर्यो। अनि हामी नेपाल कानुनी समाजले 7वटै त्यतिखेर 14वटै स्थानमा चाहिँ नागरिक संवाद केन्द्र मार्फत संविधान विषय कार्यक्रम गर्दै गयौँ। तराईमा धेरै प्रश्न उठ्यो, यो संविधान हामी मान्दैनौँ भन्यो उहाँहरूले। अनि किन मान्नुहुन्न, यो कुराहरू छैन। अनि हामीले भन्यो त्यसपछि तपाईँ हाम्रो कार्यक्रममा आउनुहोस्, तपाईँले भनेको कुरा संविधानमा छ भने तपाईँ किन विद्रोह गर्नुहुन्छ, छैन भने बाँकी विषय गर्नुहोस् न भन्दै गएपछि हामी कार्यक्रम गर्दै गयौँ। ए हामीले मागेको त जम्मै संविधानमा रहेछ नि त, धेरै कुराहरू केही कुराहरू नपुगेको रहेछ। त्यस कारणले धेरै मन्थन भएको थियो। त्यसैले मेरो अहिले प्रस्ताव के छ भने नेपाल सरकारलाई आजको मितिसम्म पनि यो संविधानलाई सामान्य भाषामा लाखौँ कपी छापेर यदि हामीले अहिले कति कति 55-56 लाख घर छ भन्छौँ हामी, अहिले 60 लाख पुग्यो होला अहिले त, 60 लाख घरलाई एक घरको एउटा संविधान बाँड्ने हो भने यो विवाद धेरै कम हुन्छ।
ठिक छ,
पहिलो काम चाहिँ। दोस्रो काम चाहिँ के गर्नु पर्यो, जसरी हामी नागरिक समाज केन्द्रले संविधानमा भएको विशेषता पनि हामी जानकारी दिइरहेका छौँ सरकारवालाहरूलाई, र कोही व्यक्ति वा समूह वा दल चाहिँ यसमा तपाईँ अब चित्त बुझेको छैन भने नबुझेको विषय लिएर आउनुहोस्, संशोधन प्रक्रियाबाट यसलाई जाने हो, कानुन हातमा लिने होइन। कानुनी संविधान पनि संशोधन प्रक्रिया छ नि त्यहाँ त। त्यसैले संविधान संशोधन प्रक्रियामा तपाईँ लाग्नुहोस् भनेर हामी जुन लागिरहेको छौँ त्यही हिसाबमा दलहरू लाग्नु पर्यो। र यहाँले भने जस्तै जुन 7वटै प्रदेशलाई अगाडि बढाउने हो भने यहाँले भने जस्तै संविधानले परिपालना ठ्याक्कै हुन सकेका छैन अहिले। संरचना, जनशक्ति, स्रोतको बाँडफाँड र प्रदेशको सरकार र सदन र सदस्यको काममा पूर्णता पाइसकेका अवस्था अहिले छैन। त्यस कारणले ठ्याक्कै पर्सेन्ट भन्न हामी अलि अलि सहज नहोला, तर मेरो विचारमा 50-60% काम भइसकेको छ अहिले।
ठिक छ। म कार्यक्रमको एकदम अन्त्यमा छु, तपाईँलाई छोटकरीमा यो प्रश्नको जवाफ मागे। जसरी कुनै धार्मिक व्यक्तिलाई आफ्नो धार्मिक ग्रन्थ पढ्न कसैले त्यो पढ भनेर आदेश जारी गर्नु पर्दैन, जस्तो जनताका लागि पनि संविधान भनेको त्यस्तै हो भनेर भनिन्छ। त्यो स्वतःस्फूर्त रूपमा जनताले आएर संविधान दिवस मनाउनु पर्ने हो, तर सरकारले चाहिँ उर्दी जारी गरेका छ। यस्तो परिस्थिति चाहिँ किन आयो? मैले अन्त्यमा छोटकरीमा यो प्रश्नको जवाफ तपाईँसँग मागे।
मैले फेरि पुनः दोहोऱ्याउँछु, पहिलो कुरा त नागरिकले कुनै पनि कुरा थाहा नपाइकन त्यसको भ्यालु हुँदैन। संविधान जारी गर्यो तर त्यसको संविधान के के छ भन्ने कुरा, संविधानले मलाई के लाभ दियो भन्ने कुरा जबसम्म नागरिकले महत्त्व लिँदैन तबसम्म यो संविधान दिवस मनाउन आउँदैन।
यो जनस्तरसम्म यसको बुझाइ पुगेन भन्ने तपाईँको तर्क हो।
अब बुझाइ पुगेन। दोस्रो कुरो, सरकारले दबाब मात्रै दिएर भएन नि, जानकारी दिनु पर्यो। स्वफूर्त मनाए पनि यो दिगो हुन्छ, दबाब दियो भने दिगो हुँदैन।
त्यसैले यदि यो संविधानलाई दिगो बनाउने हो भने दबाब होइन, उहाँलाई खुसी दिनु पर्यो, यसको लाभ दिनु पर्यो, जानकारी दिनु पर्यो, दिगो हुन्छ।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय र विचारका निम्ति म आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो संविधानविद कृष्ण मान प्रधान। उहाँसँग संविधान जारी भएको 3 वर्ष पुरा हुँदा हामीले संविधान कार्यान्वयनमा हासिल गरेका उपलब्धिहरू के के हुन्, चुनौतीहरू के के हुन् र अबको बाटो हामीले लिनुपर्ने कुन हो भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।